आज अल्छी लाग्यो, माल कलेक्सनमा पनि गइएन, यसो खेतबारी घुम्नु पऱ्यो भनेको। धानमा त युरिया हाल्ने बेला भएछ, पहेँलो भइसकेको छ, पानी पनि थुप्रो रहन्छ सुकेर। आज धानमा युरिया पो हाल्नु पऱ्यो भनेर विचार गरेँ। त्योभन्दा पहिले चाहिँ पानी लाउनु पऱ्यो, पानी छैन कसरी हाल्ने भनेर बोरिङ चलाइदिएँ। अनि युरिया लिन बजार जानु पऱ्यो भनेको हाम्रै कान्छी र पल्ला घरको बहिनी पनि हामी पनि जान्छौँ भनेर सिटीमा चढेँ। बजारको एउटा भेटनरी दोकानमा गएको, भाइले भर्खरै युरिया ल्याएर खोल्दो रहेछ। लु भाइ मलाई पनि 5-6 किलो युरिया जोखिदिउँ त, अरू त घरमै छ भनेर जोख्न लाग्यो। यो भेटनरीको भाइले चाहिँ मल मात्रै होइन, घर घरमा गएर पशुको उपचार पनि गर्नुहुन्छ, कसैलाई आवश्यक परेमा चाहिँ बोलाउनु होला। अनि अघि बजारबाट ल्याएको मल खेतमा लगेर एउटा आरीमा खनाएर धमाधम खेतमा हाल्न थालेँ। अब आरीमा खनाएपछि अलिक सजिलो हुन्छ नि त होइन खेतमा लाउन। अनि छर्दा छर्दै बजारबाट ल्याएको मल त अघि सकियो, अनि फेरि घरमा भएको आधी बोरा मल पनि लिएर आएँ। अनि बुढी चाहिँ गाईलाई घाँस काट्न थालिन्, मैले चाहिँ अघि ल्याएको मल सबैतिर मिलाएर हालेँ। अब अरूतिर चाहिँ सबै हालिसकेको हुनाले चाहिँ यो दुईवटा गरा मात्रै बाँकी छ, त्यही भएर थोरै मल ल्याएको। साँझ पर्न लागिसक्यो त बुढी घाँस काटेर घर गएँ, म चाहिँ मल हान्दै थिएँ। आम्मामा चारैतिरबाट कालो मैलो भएर आयो, के हो हावा हुन्डरी आउँछ कि अघि हानेको मल सबै बगाएर लान्छ होला। जे भयो नि मल हालिहाल्यो। आजलाई भिडियो अन्त्य गर्छु, अर्को भिडियोमा फेरि भेटौँला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एकचोटि सब्सक्राइब गरेर भिडियोमा ट्याक्क लाइक कमेन्ट हानिदिनु होला है त।